Welcome to Smart GK. Smart जीकेमा तपाईहरु सबैलाई स्वागत छ। आजको यस भिडियोमा मैले 2075 साल कार्तिक महिना 7 गते बुधबार गोरखापत्रको ज्ञानसागर अन्तर्गतको वस्तुगत प्रश्नोत्तर जुन प्रकाशित भएको थियो त्यो लिएर उपस्थित भएको छु। जसमा पहिलो प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घीय मानव बसोबास कार्यक्रम युएन ह्याबिट्याटद्वारा सन् 2018 का लागि तय गरिएको विश्व बसोबास दिवसको नारा के हो? म्यानेजिङ म्युनिसिपल सलिड वेस्ट अर्थात् सहरी फोहोर मैला व्यवस्थापन। त्यस्तै अर्को प्रश्न रहेको छ, पैसा एउटा अत्यन्त खराब मालिक तर निकै असल नोकर हो भन्ने विचारक को हुन्? अङ्ग्रेज दार्शनिक फ्रान्सिस बेकन हुन्। त्यस्तै अर्को प्रश्न रहेको छ, सरकारले कहिलेसम्म साक्षर नेपाल घोषणा गर्ने योजना अघि सारेको छ? विक्रमसम्म 2077 भदौ महिनासम्म। स्थानीय तह र प्रदेश सरकारसँग सहकार्य गरी आगामी 2 वर्षभित्र साक्षर नेपाल घोषणा गर्ने गरी शिक्षा तथा मानव स्रोत विकास केन्द्रले अवधारणा पत्र तयार गरेको हो। शिक्षा तथा मानव स्रोत विकास केन्द्रका अनुसार 15 देखि 60 वर्ष उमेर समूहका करिब 79,000 नागरिक निरक्षर रहेका छन्। विक्रमसम्म 2075 असोजसम्म 47 जिल्ला पूर्ण साक्षर घोषित भएका छन् भने अनिवार्य तथा निशुल्क शिक्षा ऐनमा आगामी 2085 वैशाख 1 पश्चात आधारभूत शिक्षा प्राप्त नगरेका नागरिक नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहमा सरकारी सेवामा अयोग्य हुने व्यवस्था रहेको छ। त्यसै चौथो प्रश्न रहेको छ, काठमाडौँमा सम्पन्न बिमस्टेकको चौथो शिखर सम्मेलनले सहयोगका क्षेत्र कति कायम गर्ने निर्णय गरेको छ? 16वटा कायम गर्ने निर्णय गरेको छ। यसअघि बिमस्टेक सहयोगका क्षेत्र 14 रहेकोमा 2वटा थप गरी 16 पुर्याइएको हो। थप भएका दुई क्षेत्रमा ब्लू इकोनोमी अर्थात् समुद्रसँग जोडिएर गरिने आर्थिक गतिविधि र माउन्टेन इकोनोमी अर्थात् हिमाली क्षेत्रको प्रवर्धन मार्फत आर्जन गरिने रहेका छन्। त्यसै अर्को प्रश्न रहेको छ, बिमस्टेक टुरिज्म कन्क्लेभको आयोजना कहिले गरिने भएको छ? सन् 2022मा। त्यस्तै अर्को प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय आतङ्कवाद, अन्तर्देशीय अपराध र अवैध लागु औषध कारोबार विरुद्ध सहयोग सम्बन्धी बिमस्टेक महासन्धि प्रतिनिधि सभाले कहिले अनुमोदन गरेको हो? विक्रमसम्म 2075 भदौ 4 गते। अन्य 6 सदस्य राष्ट्रद्वारा यसअघि नै उक्त महासन्धि अनुमोदन भइसकेको छ। त्यसै अर्को प्रश्न रहेको छ, देशकै पहिलो पूर्ण खोप सुनिश्चित प्रदेश घोषित हुन सफल प्रदेश कुन हो? गण्डकी प्रदेश हो। विक्रमसम्म 2075 भदौ 13मा गण्डकी प्रदेश पूर्ण खोप सुनिश्चित प्रदेश घोषित भएको हो। राष्ट्रिय खोप कार्यक्रमको तेस्रो बृहत बहुवर्षीय योजना 2017 देखि 2021 ले नेपाललाई खोपबाट बचाउन सकिने रोगबाट मुक्त मुलुक बनाउने परिकल्पना गरेको छ। त्यसै अर्को प्रश्न रहेको छ, सङ्घीय संरचना अनुसार समग्र शिक्षा नीति तय गर्ने उद्देश्यका साथ शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलको अध्यक्षतामा कति सदस्यीय उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग गठन गरियो? 21 सदस्य। विक्रमसम्म 2075 असार 4 गते। त्यसै अर्को प्रश्न रहेको छ, महेन्द्र संस्कृत विश्वविद्यालयबाट विद्यावारिधि गर्ने पहिलो व्यक्ति को हुन्? डाक्टर रमेश चन्द्र अधिकारी। त्यस्तै अर्को प्रश्न रहेको छ, सार्कको नीति तर्जुमा गर्ने कार्य कुन अङ्गले गर्दछ? मन्त्री परिषदले गर्दछ। त्यस्तै आवश्यकतामा आधारित उत्प्रेरणाको सिद्धान्त अर्थात् निड थ्योरीका प्रतिपादक को हुन्? Abraham Maslow। त्यस्तै अर्को प्रश्न रहेको छ, शरणार्थी र आप्रवासी सम्बन्धी राष्ट्रसङ्घीय सम्मेलन पहिलो पटक कहिले आयोजना गरियो? सन् 2016 सेप्टेम्बर 19 तारिकका दिन। संयुक्त राष्ट्रसङ्घको 71औं महासभा सुरु हुनु एक दिन अघि भएको उक्त सम्मेलनमा राष्ट्रसङ्घका प्राय सबै सदस्य राष्ट्रका प्रतिनिधि सहभागी थिए। शिखर बैठकले शरणार्थी सम्बन्धी न्युयोर्क घोषणापत्र जारी गरेको थियो। पछिल्लो एक दशकमा आश्चर्यजनक रूपमा विश्वव्यापी शरणार्थी र आप्रवासी समस्या सिर्जना भएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, सरकारले देशकै ठूलो प्राणी उद्यान चिडियाखाना कहाँ निर्माण गर्न लागेको छ? सूर्यविनायक भक्तपुर। करिब 245 हेक्टर क्षेत्रफलमा फैलिने प्राणी उद्यानमा जङ्गली जनावरका लागि अस्पताल अर्थात् रेस्क्यु सेन्टर, त्यस्तै जनावरको प्रजनन गराउने लगायतका सुविधा उपलब्ध हुनेछन्। सरकारले प्राणी उद्यानका लागि अनन्तलिङ्गेश्वर र सूर्यविनायक नगरपालिका क्षेत्रमा पर्ने 7वटा सामुदायिक वन पनि समेट्ने भएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको कुन जिल्लालाई एग बास्केट भनी चिनिन्छ? चितवनलाई। त्यस्तै युरो मुद्रालाई कहिलेदेखि प्रचलनमा ल्याइएको हो? सन् 2002 जनवरी 1 तारिकदेखि। त्यस्तै अर्को प्रश्न रहेको छ, कृषिको आधुनिकीकरण र कृषिमा आधारित अर्थतन्त्र निर्माणका लागि अघि सारिएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत हाल कतिवटा कार्यक्रम सञ्चालन गरिएको छ? 4वटा। परियोजना अन्तर्गत साना व्यावसायिक कृषि उत्पादन केन्द्र पकेट, त्यस्तै व्यावसायिक कृषि उत्पादन केन्द्र ANS र व्यावसायिक कृषि उत्पादन तथा प्रशोधन केन्द्र अर्थात् जोन र कृषि औद्योगिक क्षेत्र सुपर जोन रहेका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाली सेनाको छाउनीस्थित वीरेन्द्र सैनिक अस्पताल सर्वसाधारणका लागि कहिलेदेखि खुल्ला गरिएको हो? विक्रमसम्म 2073 फागुन 15 गतेदेखि। सो अस्पतालको बहिरङ्ग सेवा फागुन 15 देखि सर्वसाधारणका लागि पनि खुल्ला गरिएको हो। यसअघि सो अस्पतालले सैनिक कर्मचारी तथा उनीहरूका परिवारलाई मात्र स्वास्थ्य उपचार सेवा दिँदै आएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, बनेपा सिन्धुली बर्दिवास सडकको लम्बाइ कति रहेको छ? 160 किलोमिटर। जापानको अनुदान सहयोगमा बनेको यो राजमार्ग काभ्रेको धुलीखेलदेखि महोत्तरीको बर्दिवाससम्म 160 किलोमिटर रहेको छ। सन् 1945 को अगस्तमा नेपाल र जापानबीच परियोजना सञ्चालन गर्न सम्झौता भएपछि सडक निर्माण कार्य सुरु भएको थियो। यस सडकलाई सरकारले नेसनल हाइवे H06 नामकरण गरेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, छोरीलाई दाइजोका रूपमा चिउरीको बोट दिने चलन कुन जातिमा रहेको छ? चेपाङ जातिमा रहेको छ। चिउरीको बियाँ माछा मार्न उपयोग हुने साथै बियाँ पेलेर घिउ पनि निकाल्न सकिने हुँदा बिहेपछि छोरीले चिउरीको घिउ र माछा मासु खान पाओस् भन्ने विश्वासका साथ यस्तो चलन चलेको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाल ब्रिटेन दिगो तथा मैत्री सन्धि Treaty of Perpetual Peace Friendship कहिले भएको हो? सन् 1923 डिसेम्बर 21 तारिकका दिन। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा ठुलो जलविद्युत आयोजना कुन हो? थ्री गर्जेस, जुन चीनमा निर्माण भएको छ। चीनको याङजे नदीमा निर्मित यस जलविद्युत उत्पादन केन्द्रको विद्युत उत्पादन क्षमता 22,500 मेगावाट रहेको छ। विश्वको दोस्रो ठुलो जलविद्युत आयोजना ब्राजिल र पाराग्वेको सिमानामा बग्ने पराना नदीमा निर्मित इटाइपी हाइड्रोइलेक्ट्रिक्स पावर प्लान्ट 14,000 मेगावाट हो। त्यसै अर्को प्रश्न रहेको छ, विश्व वन्यजन्तु कोष WWF को नेपाल प्रतिनिधिमा नियुक्त हुने संरक्षणविद को हुन्? डाक्टर घनश्याम गुरुङ। त्यस्तै अर्को प्रश्न रहेको छ, न्यू वर्ल्ड वेल्थद्वारा सन् 2018मा प्रकाशित विश्वका धनी सहरको सूचीमा पहिलो स्थानमा रहेको सहर कुन हो? न्युयोर्क, अमेरिकाको न्युयोर्क। त्यस्तै London, Tokyo, San Francisco, Beijing, Shanghai, Los Angeles, Hong Kong, Sydney र सिङ्गापुर विश्वका धनी सहरको सूचीको शीर्ष 10 स्थानमा रहन सफल भएका छन्। सो सूचीमा भारतको वित्तीय राजधानी मुम्बई 12औं स्थानमा रहेको छ। त्यस्तै क्यानाडेली सहर टोरन्टो, जर्मनीको फ्र्याङ्कफर्ट र फ्रान्सको पेरिस सूचीको 13औं, 14औं र 15औं स्थानमा रहेका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्वकै ठुलो नोबेल पुरस्कार कहिलेदेखि प्रदान गर्न थालिएको हो? सन् 1901 देखि। अर्थशास्त्रतर्फको नोबेल पुरस्कार भने सन् 1968देखि मात्र दिन थालिएको हो। नोबेल शान्ति पुरस्कार नर्वेको राजधानी ओस्लोमा दिइन्छ भने अन्य विधाका पुरस्कार चाहिँ स्विडेनको राजधानी स्टकहोममा प्रदान गरिन्छ। यो पुरस्कार संयुक्त रूपमा 3 जनासम्मले पाउन सक्छन्। त्यसै अर्को प्रश्न रहेको छ, सबैभन्दा बढी उमेरमा नोबेल पुरस्कार पाउने व्यक्ति को हुन्? लियोनिङ हर्विक्स। उनले सन् 2007 अर्थशास्त्रतर्फ नोबेल पुरस्कार पाएका हुन्। सबैभन्दा कम उमेरमा नोबेल पुरस्कार पाउने मलाला युसुफजाई सन् 2014मा शान्तितर्फ पुरस्कार पाएकी हुन्। त्यस्तो अर्को प्रश्न रहेको छ, विक्रमसम्म 2073 पौष महिनामा सार्वजनिक दिगो विकासका लागि प्रकृति संरक्षणको राष्ट्रिय रणनीति प्रारूपको अवधि कुन हो? विक्रमसम्म 2072देखि 2087। त्यसै अर्को प्रश्न रहेको छ, बालबालिका तथा किशोर किशोरीलाई लक्षित गरी इन्टरनेटको सुरक्षित प्रयोग सम्बन्धी नेट फर गुड अभियान कहिले सुरु गरेको हो? विक्रमसम्म 2074 भाद्र 17 गतेदेखि। त्यस्तै अर्को प्रश्न रहेको छ, सामान्यतया वस्तु तथा सेवाको आन्तरिक उत्पादन र पैठारीमा लगाइने करलाई के भनी चिनिन्छ? अन्तशुल्क। सिद्धान्तत मानवीय स्वास्थ्य र वातावरणमा नकारात्मक प्रभाव पार्ने तथा विलासिताका वस्तुमा अन्तशुल्क लगाउने गरिन्छ। अन्तशुल्क कर खास गरी उत्पादकको तहमा र पैठारीमा लगाइन्छ। अन्तशुल्क लाग्ने भनी तोकिएका स्वदेशी उत्पादन वा पैठारी हुने वस्तु वा प्रदान गरिने सेवामा त्यस्ता वस्तु वा सेवा उत्पादन गर्न लाग्ने खर्च र प्रतिष्ठानको नाफा मात्र जोडी हुने मूल्यमा वा निष्कासन भएको परिमाणमा तोकिएको दर अनुसार निष्कासनका बेलामा लाग्ने कर नै अन्तशुल्क हो। त्यसै 29औं प्रश्न रहेको छ, नेपाल राष्ट्र ब्याङ्कले ब्याजदर करिडोर कहिलेदेखि लागू हुने गरी कार्यान्वयनमा ल्याएको हो? विक्रमसम्म 2074 कार्तिक 29 गतेदेखि। त्यसै आजको अन्तिम प्रश्न रहेको छ, नेपाल प्रहरी र उसका आश्रित परिवारलाई मात्र उपचार सेवा दिँदै आएको नेपाल प्रहरी अस्पतालले कहिलेदेखि सर्वसाधारणलाई पनि सेवा दिन सुरु गरेको हो? विक्रमसम्म 2074 कार्तिक 26 गतेदेखि सुरु गरेको हो। हस्, यही प्रश्नको साथै म आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। हामीलाई फेसबुक पेज, इन्स्टाग्राम, ट्विटर र टेलिग्राममा लाइक, फलो गर्न सक्नुहुन्छ। स्मार्ट जिके फर you भनेर छ, त्यहाँ गएर मेसेजहरू पनि पठाउन सक्नुहुन्छ। टेलिग्रामबाट पिडिएफहरू डाउनलोड गर्न सक्नुहुन्छ। र अरू केही जिज्ञासाहरू छ भने कमेन्ट र मेसेज गर्नुहोला। धन्यवाद।